चाहिँ म हो।
समापनको दिनमा चाहिँ हाम्रो मेयर साहब हुनुहुन्छ।
ए,
समापन समारोहको मेयर साहब।
ठिक छ, यसो गरौँ, दिदीले गर्नु।
सम्पूर्णमा नमस्कार है। के अरे म चाहिँ लगातार त्यसै ठाउँको त्यही प्रोग्रामको चाहिँ लगातार 3 पटकसम्म चाहिँ अध्यक्ष मैले नै बसेर चलाएँ। तर हाम्रो अध्यक्ष मात्र चाहिँ परिवर्तन हुँदै पालै पालो चलाउने क्रम हो, टिम चाहिँ एउटै हो। पहिलादेखि अहिलेसम्म सबैजना त्यही टिममा समेटेर सबैजनाले जिम्मेवारी चाहिँ पालै पालो वर्षै पछि चाहिँ एकजनालाई अध्यक्ष राख्दै त्यही टिमले चाहिँ अहिलेसम्म गरेर चाहिँ आइरहँदाखेरि अहिले आठौँ पटकको चाहिँ अब हाम्रो त्यो महोत्सव हो, महोत्सव अथवा लोछार मेला। त्यसमा चाहिँ अब यो महिनाको 22 र 23 गते 2 दिन चाहिँ हुनेछ। पहिलाको भन्दा अलिकति केही फरक भन्नुभएको चाहिँ त्यही कारण हो, किनकि पहिला चाहिँ हामीले एक वर्षमा एक दिन मात्र चलाउँथ्यो, एक वर्षमा चाहिँ कार्यक्रम गर्दा जम्मा एक दिन मात्रै कार्यक्रम गर्थ्यो भने योपालि चाहिँ 2 दिन चलाउने भएको छ। 2 दिन चलाउँदाखेरि अलिकति अब खर्चदेखि लिएर हरेक कुरो चाहिँ पहिलाभन्दा डबल हुन्छ, किनकि एक दिनको कार्यक्रम र 2 दिनको कार्यक्रममा चाहिँ त्यही भिन्नता हो। तर हाम्रो आउने क्रम भनेको अब अघि नै हाम्रो संयोजकज्यूले भनिसक्नु भएको छ, आउने क्रम भनेको आफ्नो वडा कार्यालय, नगरपालिका, विभिन्न निकाय र त्यसपछि हामीलाई चाहिँ अब समाजसेवीहरू होइन, हिजोको दिनदेखि अहिलेसम्म चाहिँ निरन्तर रूपमा चाहिँ जसले सहयोग गर्नुभएको छ त्यही व्यक्तिहरू फेरि पनि जोडिनुहुन्छ। त्यो नै हो हाम्रो। अब कार्यक्रम गर्ने क्रममा चाहिँ अब 2 दिन गर्दाखेरि जे होस् त्यो ठाउँमा एक दिन कार्यक्रम गर्दाखेरि पनि धेरैजनाले चाहिँ जोडिसक्नु भएको छ, हेरिसक्नु भएको छ। सातौँ पटकसम्म चाहिँ त्यो ठाउँमा कार्यक्रम चाहिँ भव्य हुन्छ भन्ने चाहिँ म्यासेज, एकदम राम्रो म्यासेज हाम्रो त्यो ठाउँबाट गइसकेको कारणले गर्दाखेरि यसपालि 2 दिन गर्दाखेरि पनि एकदम राम्रो साथ भव्यसँग चाहिँ हामी सम्पन्न गर्नेछौँ भनेर चाहिँ सबैजना टिम लागि परेका छौँ। त्यही हो।
अनि तपाईँहरूको एउटै वडामा चाहिँ नि एउटा मात्रै प्रोग्राम गरे हुन्थ्यो नि त, अनि दुई दुईवटा चाहिँ कार्यक्रम गरिरहनु हुन्छ।
त्यो चाहिँ म भनिदिउँ।
त्यो चाहिँ खर्च मात्रै भयो कि?
महत्त्व पनि अलिकति विस्तृत रूपमा जानकारी राख्नु न।
के छ, के मैले भनिदिउँ?
किन लोछार?
अलिक मिल्दैन कि जस्तो लाग्छ कि मलाई चाहिँ।
केही हुँदैन, मिल्छ मिल्छ, आफ्नै वडाको कार्यक्रम हो, मिल्छ।
होइन, चन्द्रबहादुर
मेन
अनि म एउटा सोधिहाल्नु, तपाईँहरूको मेन घेदुङ अनुसारको चाहिँ चन्द्रबहादुर अनुसार फागुन 5 गते गर्नुहुन्छ है, अनि फेरि 22 र 23 मनाउन थाल्नु भएको हुन्छ, त्यो चाहिँ किन?
5 गते हुनेछ कि?
फागुन माघ
यसो गर्छु म भन्छु।
माघको कि फागुन 5?
अनि फागुन 5 गते चाहिँ के घेदुङको चाहिँ आधिकारिक छ, अनि माघमा चाहिँ सांस्कृतिक कार्यक्रम पनि मनाउनु मिल्छ भन्ने पनि छ होइन?
तपाईँले क्वेसन गर्नुभन्दा अगाडि म पनि सोचिरहेको थिएँ यसो। यसो गरौँ न, के छ, सम्बोधन नगरिकन
त्यो विषयमा
पर्दैन भन्नु न।
सिधै भन्नु।
सिधै राख्दै है।
सिधै।
र सम्पूर्णलाई चाहिँ नमस्कार होइन। लगभग लगभग परिचय भइसक्यो, कार्यक्रम यस्तो त्यस्तो भनिरहनु परेन। खासमा यस्तो हजुरले अघि गर्नुभएको क्वेसन, अब हामीले पनि जस्तो भोलि मैले अब अहिले नै राखिदिइहालेँ, त्यहाँ तल गुम्बामा पदम पोखरीमै 13 नम्बर वडामै अघि भाइले पनि राखेको क्वेसन, एकै ठाउँमा किन त त्यहाँ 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 एकै ठाउँमा गरेको भए, एकैजनाले गरेको भए खर्च धेरै आउँदैन थियो, अथवा चाहिँ एकै दिनमा गरेको भए, अथवा लोछारकै दिनमा गरेको भए भन्ने कुराहरू। यो कुरा त जस्तो आयोजकहरूलाई त मैले धेरै पटक मैले त त्यहाँ मासमा पनि कार्यक्रममा शुभकामना दिने बेलामा पनि भन्ने गरेको कुरा हो कि यो बारम्बार होइन। अब फेरि धेरै इन्टरफेयर गर्न त मिल्दैन। खासमा मेरो पनि सोचाइ चाहिँ के हो भन्दाखेरि चाहिँ स्पेसली जुन दिन छ त्यही दिन गर्दाखेरि राम्रो, तर धेरै कुरा चाहिँ होइन होइन त्यो दिनमा त त्यहाँ हेटौँडाको टिसनमा पनि हुन्छ, अन्तत पनि भइरहेको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ हामी अलिकति चाहिँ पछाडि हाम्रो आफ्नो सेलिब्रेसनलाई 2-4 दिनसम्म पछाडिसम्म धकल्दा फरक पर्दैन। एउटा एक्सर्साइज चाहिँ हामीले योभन्दा अगाडि पदम पोखरी चोकमा, सायद तपाईँहरूलाई त्यो सर्वविदितै होला कि त्यो बेलामा धेरै वर्ष अगाडि हामीले लोछारको उपलक्ष्य भनेर बहानामा टेकेर चाहिँ ठुलो कन्सर्टहरू गरेको थियौँ कि 3 दिन 4 दिन पछाडि, लाइक आज सरस्वती पूजा छ भने कति त सरस्वती पूजाको दिनमा पनि अथवा एक दिन अगाडि या एक दिन पछाडि, त्यो चाहिँ लोछारको जुन सेलिब्रेसन जुन चाड छ त्यसको 3-4 दिनको सेरोफेरोमा हुन्थ्यो कि होइन। अनि हामीलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि त्यही तयारी गर्दा गर्दै ढिलो हुने अथवा चाहिँ कार्यक्रमहरू जुट्ने, त्यसले गर्दाखेरि 3-4 दिन पछाडि गर्दाखेरि छुट्टीको दिन पारेर गर्दा फरक पर्दैन भन्ने हिसाबले चाहिँ हामीले ठुलो कार्यक्रम त्यो चाहिँ एउटा पहिचान दिनको लागि कि आफ्नो ठाउँको अहिलेको जेनेरेसनहरूले त यही म्युजिककै कुरामा अलिकति बढी फोकस भएको कारणले गर्दाखेरि त्यही कुराले पोजिटिभ भाइब्स जाओस् होइन, नराम्रो कुराले मात्र नचिनोस्, ए होइन त्यो ठाउँमा त यस्तो पनि भएको छ है, हो त्यो म्युजिकल इन्भाइरोमेन्टलाई पनि हामीले फोकस गरेर चाहिँ त्यो बेलामा धेरै कार्यक्रमहरू गरे। कार्यक्रम गर्नलाई सजिलो छैन, आर्थिकको कुरा हुन्छ, आर्थिकको सपोर्ट राम्रो भइदियो भने कार्यक्रम एकदमै ब्लास्ट हुने हो, छैन भने त्यही नर्मल हुने हो।
र हामी चाहिँ फेरि कस्तो भन्दाखेरि एक्सर्साइज चाहिँ एकदम राम्रो कार्यक्रम गर्ने भइसकेको, अब पछिल्लो चरणमा कार्यक्रमहरू गर्दाखेरि चाहिँ अब त्यत्रो राम्रो कार्यक्रम गरिसकेपछि किन चाहिँ एकदम फितलो कमजोर कार्यक्रम गर्नु भन्ने हाम्रो सोच होइन। अनि बार बार त्यस्तो कार्यक्रम गरिरहनलाई आर्थिकको पनि अभावले गर्दाखेरि अब बार बार मान्छेलाई कति चाहिँ मागिरहनु, त्यो एउटा सहयोगको अपेक्षा गरिरहनु त्यो पनि राम्रो होइन भनेर हामीले बिचमा ग्याप गरेर आइरहँदाखेरि पछिल्लो चरणमा चाहिँ अहिले यो हुन लागिरहेको आज पत्रकार सम्मेलन जुन माथि थुलथली गुम्बा डाँडामा, यो चाहिँ एक खाले आफ्नै ठाउँको एउटा पर्यटकीय उद्देश्यकै एउटा हुन्छ नि, पर्यटन प्रवर्धन गर्नको लागि त्यो हिसाबले पनि हाम्रो ठाउँमा पनि गर्नुपर्छ। कहिले तल कहिले माथि गर्दाखेरि फरक पर्दैन भन्ने एउटा हेतुले पनि विगतको धेरै वर्ष अगाडि भाइहरूले आयोजना गरेर दिदीले पनि दुई तिनचोटि चाहिँ संयोजक भएर अध्यक्ष भएर चाहिँ कार्यक्रम चलाइसकेको र त्यो प्र्याक्टिसले गर्दा अहिले पछिल्लो समयमा त धेरै सजिलो पनि भएको छ है। र आर्थिकको कुरा चाहिँ अब त्यही हो, प्र्याक्टिस त्यही हो, साथीभाइसँग सहयोग माग्ने होइन, एउटा सङ्घ संस्थासँग, अब निकाय भनेको नगरपालिका, आफ्नै वडा कार्यालय, अब रिलेटेड निकाय के अरे पर्यटन भयो, अनि बाँकी साथीभाइलाई नै रिक्वेस्ट गरेर ल हाम्रो ठाउँमा कार्यक्रम भइरहेछ, सबैजनाको समन्वय हुनुपर्छ, हाम्रो आफ्नो पहिचानको लागि एउटा चाहिँ कला संस्कृतिलाई जगेर्ना गर्नको लागि भन्ने हिसाबले नै कार्यक्रम गरेर अगाडि बढिरहँदाखेरि एकै ठाउँमा दुईवटा कार्यक्रम। तपाईँहरूलाई म अहिले चाहिँ यही पत्रकार सम्मेलनबाट भोलि 1 बजेबाट त्यहीँ तल गुम्बाले आयोजना गरेको लोसार सांस्कृतिक महोत्सव, त्यसको लागि पनि सबैजना पत्रकार साथीहरूलाई मैले यहीँबाट निमन्त्रणा पनि गरेँ, भोलि त्यहाँ आइदिनु होला। अस्ति त्यो पत्रकार सम्मेलनमा त दुई चारजना थियो, त्यो कार्यक्रम चाहिँ एकदमै छोटो 2 दिन 3 दिनमा चाहिँ एकदमै सटिक टाइममा डिसाइड भएर ल कार्यक्रम गर्ने गर्ने, अब गर्ने भइसकेपछि राम्रै गर्ने भने, अनि होइन होइन अब समय पनि धेरै छैन, पत्रकार सम्मेलन गरौँ भन्यो, अन्जनालाई कुरा भयो, अनि प्रतीक्षालाई, त्यो पछाडि चाहिँ जमुना बहिनीहरूलाई कुरा भइसकेपछि 3-4 जना मात्रै सानो थोरै सङ्ख्यामा चाहिँ त्यहाँ पत्रकार सम्मेलन पनि भयो। अनि त्यो पत्रकार सम्मेलन पनि भएको हो कि होइन भने जस्तो के वास्तवमा पत्रकार सम्मेलन चाहिँ यस्तो हुनुपर्छ भन्ने कुरा एउटा उदाहरण चाहिँ होइन। अनि त्यतिखेर चाहिँ समय छोटो भएको कारणले गर्दाखेरि राम्रोसँग भएन त्यो है। र त्यो कार्यक्रम पनि फेरि कस्तो भयो भन्दाखेरि जस्तो अहिले यो 22 र 25 गते होइन त, हामीले 22 र 23 गते, मैले अब थोरै धेरै लामो पनि हुन्छ है बोल्दै जाँदाखेरि, अब सबै कुरा फेरि जानकारी दिनु पनि पर्यो। अनि पहिला चाहिँ एक दिन लोसार सांस्कृतिक कार्यक्रम गर्थ्यो, योपालि चाहिँ त्यसमा प्लस गरेर महोत्सव, त्यो चाहिँ हामीले गत वर्ष योभन्दा एक वर्ष अगाडि सायद यही समयमै होला, यही पदमपोखरी चोकमा 3 दिनको महोत्सव गरे है। प्रथम पदमपोखरी महोत्सव भने, अनि यसलाई चाहिँ अब किन छुट्याउनु त, दोस्रो चाहिँ महोत्सव पनि यसलाई कन्टिन्यू गरौँ न त भनिरहँदाखेरि अब लोसारलाई नै टेकेर पदमपोखरी दोस्रो लोसार महोत्सव गरौँ न त भन्ने कुरा भए। र यस्तै गरेर फेरि माथि पनि प्रोग्राम तल पनि प्रोग्राम नगरौँ, बरु एकै ठाउँमा गरौँ, अब त्यो रोडमा पनि कन्जेस्टेड हुन्छ अलिक धकलियो। र भोलिको कार्यक्रम चाहिँ उहाँहरू गुम्बाले चाहिँ साधारण तरिकाले गर्न खोजिरहेको थियो। अनि साधारण तरिकाले गर्न खोज्दाखेरि चाहिँ म आफूले पनि नगर्नु गरिसकेपछि राम्रै गरौँ न त, अब तिमीहरूले गर्ने चाहिँ एक खाले आँटै गरिसकेको रहेछ, अब राम्रै गरौँ भन्ने कुरा आएको कारणले गर्दाखेरि एकदम थोरै छोटो समयमा एक खाले यो चाहिँ च्यालेन्जिङ पनि के, त्यो च्यालेन्जिङ पनि फेस गर्न सक्छ कि सक्दैन भन्ने एउटा यो चाहिँ ट्रायल हो कि। र मलाई लाग्छ अबको दिनहरूमा वर्षहरूमा चाहिँ हामीले 13 नम्बर वडाले गर्दाखेरि एकै ठाउँमा ठुलो बृहत्, अझ मलाई त एउटा के सोच थियो भन्दाखेरि त्यही गरेर राष्ट्रिय कलाकारहरू ल्याएर हामीले एक दिन अगाडिदेखि बरु होइन त्यसलाई इभ पनि सेलिब्रेसन गरे जस्तै गरेर 2 दिनको कार्यक्रम अझ हामीले गर्न सक्यौँ भने भविष्यमा चाहिँ साँच्चै नै हामीले पहिचानलाई चाहिँ एक खाले उदाहरणीय रूपमा चाहिँ अगाडि बढाएर लिएर जान सकिन्छ भन्ने चाहिँ मलाई लागेको भन्दै धेरै लामो पनि भयो जस्तो लाग्यो, म आफूलाई पनि ढिलो भयो है। अरू केही छ?
म सोधिहाल्नु ल, तपाईँहरूलाई महोत्सव भनिहाल्नुभयो है। महोत्सव भनेपछि टिकट इन्ट्रीको कुरा होला, कलाकार ल्याएपछि अब स्टलमा तपाईँहरूले के गर्नु भएको छ होइन, सोधेको मेरो जिज्ञासा हो।
छैन छैन।
स्टल राख्दाखेरि के पैसाहरू के लिनुपर्छ कि राख्नेहरूले होइन, के छ कसो छ है, टिकट त छैन भन्नुभयो भने होइन।
त्यसमा टिकटको इन्ट्रीको लागि हामी लिँदैनौँ। त्यसपछि स्टलहरूको चाहिँ हामीले लिन्छ, तर त्यसको अहिले यति नै लिने भन्ने फिक्स चाहिँ भएको छैन, हाम्रो मिटिङ बस्नै बाँकी छ।
त्यो स्टलको पनि खासै त्यस्तो धेरै रेट त हुँदैन, त्यो
कस्टिङ जति भयो त्यति मात्रै लिने हो, त्यो कस्टिङ जान्छ त्यो कस्टिङ अनुसार हो।
अन्दाजी मोटामोटी कति हुन्छ भन्ने कुरो।
त्यो स्टलमा नि हिजोको दिनमा त्यो बाँस गाडेर
स्टल।
हामीले बनाउनु
त्यो अलिकति त्यो तिर्पल लगाएर आफू आफूले पनि गर्ने भन्दा नि यसपालि चाहिँ 20 दिनको महोत्सव
अलि व्यवस्थित
व्यवस्थित रूपले।
खोजेको चाहिँ अलिक व्यवस्थित रूपले यो टेन्ट टाँगेरै राम्रो व्यवस्थित रूपले।
तरिकाले चाहिँ बनाइदियो।
अब सबभन्दा भन्नुपर्दाखेरि चाहिँ लोसार महोत्सव त्यहाँ झल्किने, लोसारकै हिसाबले झल्किने खालको सामग्रीहरू हुन्छ, त्यस्तै त हो नि त।
अब पहिलो कुरो त हाम्रो यो वास्तवमा भने म चाहिँ त्यहाँको संस्थापकै हो। लगभग 74 सालमा मेरै नेतृत्वमा मैले स्टार्टिङ गरेर अहिलेसम्म निरन्तर गएको छु। त्यो चाहिँ वास्तवमा हाम्रो पहिचान,
एकछिन गर्छु ल।
वेशभूषा, आफ्नो कल्चर, विभिन्न आफ्नो संस्कारलाई पहिलो प्राथमिकता हुनाले महोत्सवमै त्यस्तै त्यहाँ वास्तविकमा त्यहाँ चाहिँ त्यो 13 नम्बर वडाको उत्पादनशील कृषि उपज वस्तुलाई।